हेलो एभ्रिवान, सम्पूर्णमा सेवा हौवा नमस्ते भन्न चाहन्छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। मैले यति धेरै टेक खाइसकेँ कि यो भिडियो बनाउँदाखेरि, किन भन्दाखेरि अब बानी भन्दा पनि 10-12 दिन जति भयो नि त मैले भिडियो नबनाएको, अनि त्यही भएर पनि एकदमै धेरै बिर्से जस्तै अब हुन्छ नि, त्यस्तै फिल भइरहेछ क्या मेरो चाहिँ दिमागमा, अब के भन्ने होला के भन्ने होला भइरहेछ। अनि म चाहिँ यतिका दिन कहाँ गएको थिएँ भनेर चाहिँ सुरुमा यो सरर भिडियो हेर्नुहोस्। अनि
र तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ, यो चाहिँ बुढा नीलकण्ठदेखि माथि हो है, अनि माथि डाँडामा, अनि त्यहाँ चाहिँ विपश्यना गर्ने ठाउँ हो। आज चाहिँ साथीहरूले सबैजनाले फोन पाएको थियो नि त, अनि फोनमा मस्त बोल्दैछ। अनि म चाहिँ यहाँ देखाउँदैछु ल वतिर परतिर के के छ भनेर। अनि यो देखिराख्नु भएको यो चाहिँ बिल्डिङहरू हो हामी बस्ने होइन त्यहाँनिर। अनि म चाहिँ यही बिल्डिङमा बसेको थिएँ, उता साइडमा हो त्यतातिर बसेको थिएँ। अनि सरर लाएर बिल्डिङहरू हेर्दै जानु, उहाँलाई मैले हेलो भने, उहाँ चाहिँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, मलाई भनौँ न बोलिराख्ने, सपोर्ट गर्ने एकदम। अब तिमीहरूकै हो पालो बेला राम्रोसँगले गर्नु यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो बेला बेलामा होइन। अनि फुलबारीहरू कति राम्रो। अनि यहाँ चाहिँ टक्क आन्टीहरू चाहिँ फोटो खिच्दै हुनुहुँदो रहेछ, मलाई बोलाउनु भयो क्या, फोटो खिच्देऊ न अरे। अनि सबैजना हाँस्दै हुनुहुन्थ्यो, किनभने आज त घर जाने पालो। उहाँ चाहिँ सेवक हो है, त्यहाँ हामीलाई सेवा गर्ने भनौँ न, के केहरू चाहियो भने। अनि आन्टीहरूले फोटो खिच्नु लाउनु भयो, अब मैले चाहिँ फोटो खिचिदिने भएँ। अनि यहाँ तलतिर हेरेको, यहाँ तलतिर पनि फरेनहरू पनि पुरा बोल्दै रहेछ एक दुईजना। अनि यता सानो सानो बहिनीहरू पनि आएको थियो, मभन्दा सानो होइन, 19-20 वर्षको बहिनीहरू। अब आन्टीहरूको फोटो खिच्ने बेला भयो, मैले चाहिँ फोटो खिचिदिन्छु भनेर फोटोहरू खिचिदिएँ। अनि पुरा रेडी भएर बसिरहेको थियो। अगाडि माला झुन्डाएको चाहिँ हामीलाई के भन्छ उयो गरिदिने, सेवा दिने दिदी हुनुहुन्थ्यो। सबैले हाई हेलो भन्दै हुनुहुन्थ्यो। उहाँहरूको भोइस चाहिँ मैले लगाइनँ, मैले मेरो भोइसबाटै सबैजनालाई यहाँनिर यसो यसो भन्दैछ भने। अनि यहाँ तलतिर चाहिँ दुईजना पुरा कुरा गर्दैछ, एकजना चाहिँ फ्रान्सको र एकजना चाहिँ जर्मनको अरे, उहाँहरू चाहिँ भन्दै हुनुहुन्थ्यो। फ्रान्स र जर्मनको पुरा कुरा गर्दै एकअर्काको वाट्सएप नम्बरहरू सेयर गर्दै थियो। अनि मलाई पनि बोलायो। अनि यो ठाउँ चाहिँ एकदमै मलाई मनपर्ने फुलबारीहरू छ नि त, त्यही भएर मलाई मनपर्ने ठाउँ चाहिँ यो हो। अनि मैले देखाउँदैछु। अनि यता सबैजना रमाइलो गरिराख्नु भएको छ। अब जान मिल्ने दिन हो नि त आज त 11 दिन। अनि बल्ल बल्ल अब यहाँ चाहिँ एकजना जापानिज हुनुहुन्छ, उहाँ चाहिँ पुरा छुट्ने बेलामा, अनि उहाँहरू चाहिँ पुरा छुट्ने बेलामा हग गर्दै हुनुहुन्थ्यो होइन। अनि यतातिर सबै आफ्नो आफ्नो धुनमा, अनि तल चाहिँ फोटो सेसन हुँदैछ सबैजना। यो मलाई मनपर्ने ठाउँ एकदमै धेरै। र अहिले चाहिँ सबैजना खुसी भएर जाँदैछ। यहाँ फरेन पनि रहेछ फ्रान्सको, हेलो भनेको हाई रे। अनि त्यहाँपछि अब आउनु हुँदैछ है सबैजना। आज चाहिँ छुट्टिने दिन नि त, अनि सबैको मैले भिडियो बनाएँ सम्झनाको लागि, राख्नुको लागि। अनि यता फोटो खिच्नुलाई रेडी, यतातिर दिदी हुनुहुन्छ, अर्को आन्टी, अनि सबैजना फोटो खिच्नुलाई रेडी हुँदैछ। अब म पनि फोटो खिच्नु पऱ्यो उहाँहरूसँग भनेर भिडियोलाई अन्तिम गर्नै लागेँ क्या। तल फुच्चीहरू सबैजना देखेँ क्या, अनि उनीहरू चाहिँ सानो सानोहरू के, अनि सबैलाई हाई भने, अनि उनीहरूलाई कस्तो माया लागेको कि मलाई, 18, 19, 20कोहरू होइन। त्यति बेला म पनि गएको थिएँ एकचोटि 3 वर्ष अगाडि। अनि यहाँ सबैजना यहाँ एक ठाउँ भइराख्नु भएको थियो मलाई मनपर्ने ठाउँमा। उनीहरूलाई हाई भने, हेलो भनौँ।
आउँछ।
यहाँनिर पुरा अनि फरेनहरू चाहिँ गफ गरिरहेको थियो, कस्तो भयो के भयो भनेर होइन। सबैजना आज चाहिँ 11 दिनपछि जाँदै हुनुहुन्छ। अनि रेडी भएर बसिराख्नु भएको रहेछ। अनि यहाँनिर अनि हाम्रो गाडी पनि आइसकिसकेको थियो। अनि म चाहिँ गाडीमा हतार हतार जानुपर्ने, त्यही भएर मैले चाहिँ हतार हतार यहाँनिर डोनेसन गरेँ। अनि त्यहाँपछि बुक लिएँ। अनि म चाहिँ गाडीतिर कुदेँ, किनभने ढिलो भइसकिसकेको थियो। अनि त्यही भएर आजको लागि चाहिँ यति नै ल, अब अर्को भिडियो हेर्नुहोस्।
र तपाईँले भिडियो पनि हेरिसक्नु भइसक्यो होला। म चाहिँ विपश्यनामा गएको थिएँ होइन, विपश्यना मेडिटेसन ध्यान गर्नुको लागि गएको थिएँ। अलमोस्ट म चाहिँ त्यहाँनिर 10 दिन बसेँ। अनि 10 दिनसम्म चाहिँ हामीले केही पनि के भन्छ नेटहरू चलाउनु मिल्दैन नि त, नेट भन्दा पनि फोनहरू केही पनि युज गर्नु मिल्दैन, अनि कोहीसँग बोल्नु पनि मिल्दैन, अनि एकदमै ध्यान गरेर बस्नुपर्ने हुन्छ। र म चाहिँ यहाँनिर चाहिँ किन गएँ भन्दा आजभन्दा 3 वर्ष, लगभग 3 वर्ष अगाडि पनि म गइसकिसकेको थिएँ। र अनि फेरि मलाई जानु मन पऱ्यो रिफ्रेस हुनको लागि होइन। र किन पनि रिफ्रेस भन्दाखेरि धेरै तनावहरू हुन्छ नि त अब मान्छेको लाइफमा होइन, उतार चढावहरू हुन्छ, अब सोचे जस्तो हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति डिप्रेसमै थिएँ म चाहिँ। अनि त्यो भएर म गएको थिएँ। अनि गएर अब भनौँ न मेरो अलिकति फोन पनि बिग्रेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि पनि अनि सँगै भनेको मैले चाहिँ कसैलाई पनि नभनिकन जान्छु। त्यहाँदेखि चाहिँ अनि बहिनीलाई चाहिँ चिनेको मान्छेहरूलाई चाहिँ फोन बिग्रेको छ भन्नु भनेर म गएको थिएँ होइन। र अब चाहिँ म भिडियोहरू बनाउँदिनँ, अब जति बनाएँ बनाएँ, यहाँभन्दा उता चाहिँ बनाउँदिनँ। त्यहाँपछि चाहिँ आफ्नो छुट्टै अब भनौँ न केही गर्छु अनि जबहरू या केही गर्छु भन्ने प्लानमा थिएँ। अनि त्यहाँदेखि चाहिँ म अब चाहिँ भिडियो नबनाउनु पऱ्यो भनेरै मैले सोचेको थिएँ क्या। अनि त्यो भनौँ न अलिकति डिप्रेस भएर पनि अब किन अब यो उमेरमा किन डिप्रेस हुन्छ भन्दाखेरि अब धेरैभन्दा धेरै चाहिँ अब टेन्सन भनेको चाहिँ त्यही अब पैसाकै हुन्छ नि त मान्छेलाई होइन। मलाई पनि सबैजनाले प्रायः जसो आफन्त रिलेटिभहरू सबैजनाले अब विदेश जा, विदेश जा, विदेश जा, नेपालमा के गरेर बस्छस्, यहाँ त्यहाँ धेरै कुराहरू भनिराख्नुहुन्छ र इभन अहिले पनि भनि नै राख्नु भएको छ। अनि त्यो कुराहरूले गर्दाखेरि पनि एकदम धेरै तनाव दिमागमा आयो। अनि अब फेरि त्यो पनि भयो। अनि मलाई चाहिँ अब भिडियोहरू बनाउँदाखेरि होइन, लाइक कमेन्टमा पनि धेरै मान्छेले नराम्रो पनि भन्ने, अब त्यति मात्रै नभएर अब यता म्यासेजहरूमा कति नराम्रो नराम्रो कुराहरू भन्ने क्या, लाइक हुन्छ नि। अनि कसैको केही खाइदिएको छैन, कसैको केही बिगारेको पनि छैन मैले। अब म आफ्नो तरिकाले भिडियो बनाउँछु, कसैलाई पेज पर्ने गरेर बनाउँदिनँ होइन। म राई समुदायको मान्छे, किराँत समुदायको मान्छे भएको कारणले गर्दाखेरि आज आफ्नो कल्चरलाई अलिकति मान्यता दिन्छु, प्राथमिकता दिन्छु। किनभने अब मैले मेरो बाबा मम्मीलाई माया गर्छु नि त होइन, अब अर्काको बाबा मम्मीलाई पनि गरिन्छ, तर आफ्नो बाबा मम्मीलाई जति गरिन्छ त्यति त गरिँदैन नि त। सेम लाइक मैले जति आफ्नो भनौँ न आफ्नो संस्कार संस्कृतिको बारेमा प्रचार प्रसारहरू गर्छु, अनि मलाई कसैले भनिराख्नु पर्दैन भिडियो बनाइदेऊ, अनि यहाँनिर अब साकेला छ भिडियो बनाइदिनुहोस्, त्यहाँ साकेला छ भिडियो बनाइदिनुहोस्, या यो विषयमा जुन आफ्नो राई समुदाय आफ्नो कल्चरको विषयमा यहाँ गरिदेऊ त्यो गरिदेऊ भनिराख्नु पर्दैन। म आफै त्यसको प्रचार प्रसार गर्छु ताकि मैले थाहा पाएको छु भने अरूले पनि थाहा पाओस्, अरू पनि आओस् होइन, धेरैभन्दा धेरैजनाले आफ्नो संस्कार संस्कृतिलाई माया गरोस् भन्ने मलाई लाग्छ कि। अनि त्यही भएर म चाहिँ बेसी आफ्नो कल्चरको प्रचार प्रसार गर्छु। अब त्यसमै धेरै मान्छेले मलाई चाहिँ अब म्यासेजहरूमा हुन्छ नि, अनि आफ्नो कल्चरको बारेमा मात्रै फोकस गर्ने, अरूको वास्ता नगर्ने होइन, अनि के भन्छ अनेकौँ के इधर उधर यति धेरै कुराहरू होइन। अनि त्यहाँदेखि चाहिँ मलाई एकदम धेरै त्यो आफ्नो फ्यामिली भन्दा पनि आफ्नो त्यो हुन्छ नि पर्सनल प्रब्लम सँगै अब त्यो म्यासेजहरू त्यस्तोहरू पठाएपछि मलाई त्यो पनि एकदम धेरै उयो लाग्यो क्या, अनि मन परेन भनौँ न। त्यहाँदेखि चाहिँ अनि विपश्यना मेडिटेसन मैले सम्झेँ। अनि मैले फर्म पनि भरेको थिएँ, पहिला नै भरेको थिएँ, लाइक धेरै टाइम लाग्छ नि त एप्लाई हुनको लागि, धेरैभन्दा धेरै बिजी हुन्छ। अनि अरू ठाउँभन्दा पनि धेरै बिजी चाहिँ बुढा नीलकण्ठमा के, बुढा नीलकण्ठ माथि के त्यो डाँडामा, अनि त्यहाँनिर चाहिँ एकदम धेरै बिजी हुन्छ। अनि त्यो भएको कारणले मेरो लेटर, मेरो जुन फर्म चाहिँ लिनुभएको थिएन। अनि ठ्याक्कै अस्ति नै मलाई कल आयो कि, अनि मेरो पालो, अनि अब मैले सोचेँ होइन, यति धेरै डिप्रेस यस्तो टेन्सन तनाव लिएर के बस्नु, बरुभन्दा विपश्यनामा जानु पऱ्यो। अनि त्यहाँबाट 10 दिन जस्तो त मैले अब फोनहरू चलाउनु पनि अलमोस्ट पाउँदिनँ, मान्छेसँग कुरा गर्नु पनि पाउँदिनँ। अनि त्यो नपाइसकेपछि चाहिँ अनि त्यसै त्यसै अब मेरो फोनहरू चलाउने, भिडियोहरू बनाउने ह्याबिट हट्दै जान्छ। Then after बनाउँदिनँ भन्ने प्लान भयो मेरो होइन।
अनि बरु बनाउँदिनँ, बाहिरको लागि ट्राई गर्छु, अनि भएन भने यहीँनिर पनि अब मेरो आफ्नो भनौँ न डकुमेन्टहरू पेस गरेर यहीँ पनि म यो गर्छु, जब गरेर बस्छु, म भिडियोहरू चाहिँ बनाउँदिनँ भन्ने प्लान मेरो थियो होइन। त्यहाँपछि गएँ पनि अनि एकदमै रमाइलो पनि भयो। तपाईँहरूले भिडियो हेरिहाल्नुभयो होइन, एकदमै रमाइलो। अब लाइक हुन्छ नि आफ्नो लाइफमा चाहिँ फोनहरू नभएर एउटा सन्यासीको लाइफ चाहिँ कस्तो हुन्छ भनेर अनुभव गरेँ। अनि त्यहाँदेखि एकदमै रमाइलो क्या हुन्छ नि, यस्तो आनन्द फिल भयो मलाई चाहिँ। अनि सबै भनेको 10 दिनसम्म चाहिँ यति आनन्द भयो मलाई। त्यहाँदेखि 10 दिन पछाडि आज भर्खरै आएँ, 11 दिनमा आएँ। 10 दिनको सकेर 11 दिनमा चाहिँ हुन्छ बिदा हुन्छ। अनि आज आएँ र आज आइसकेपछि चाहिँ अनि मैले फोनहरू हेरेँ। यस्तो अब हुन्छ नि झट्टै 10 दिनसम्म एक ठाउँ गुप्पले बसिरहेको मान्छे अब एक्कासी सबैजनासँग घुलमिल हुनलाई चाहिँ गाह्रै हुन्छ। किन भन्दाखेरि हामी यो सामाजिक सञ्जाल सोसियल मिडियाबाट टाढा बसिरहेको मान्छे एक्कासी सोसियल मिडियामा आउँदाखेरि सुरुमा चलाइरहेको अनि एक्कासी जान पनि गाह्रो हुन्छ र फेरि एक्कासी आउँदा पनि गाह्रो हुँदो रहेछ क्या। त्यहाँदेखि अनि म आज बिहान आएँ। अनि आइसकेपछि अहिले चाहिँ अलमोस्ट 3 बजिसकेको छ होइन। आएर एकछिन रेस्ट गरेँ, बसेँ अनि धेरै सोचेँ कि मैले चाहिँ यति धेरै सोचेँ, अब भिडियो बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ, धेरै सोचेँ होइन। अब मैले यो भिडियो बनाउँदाखेरि, बनाउनु जब मैले स्टार्ट गरेँ, मैले धेरै कुराहरू छोडेर स्टार्ट गरेको थिएँ क्या होइन। लाइक हुन्छ नि यो यो कुराहरू भनेर म त्यो एक्सप्लेन गर्न सक्दिनँ, भन्न सक्दिनँ, तर पनि मैले धेरै कुराहरू छोडेर म यो भिडियोतिर लागेको थिएँ, ताकि भोलिको दिनमा गएर जब म अब मेरो एकदम बुढेसकाल अवस्था हुन्छ होइन, हुन्छ नि, मैले बिहे गरेँ भने अब मेरो नाति नातिना छोराछोरी हुन्छ, त्यति बेला चाहिँ म पहिला कस्तो थिएँ होइन, हुन्छ नि जवानीमा कस्तो थिएँ, म कता कता गएँ, त्यो सम्झना, त्यो रिमेम्बरहरूलाई चाहिँ मैले याद गर्नुको लागि पनि एक त भिडियो स्टार्ट गरेको हो। अनि मलाई घुम्न एकदम धेरै मनपर्ने, अनि आफ्नो सम्प्रदाय मतलब आफ्नो कल्चर, आफ्नो संस्कार संस्कृतिलाई अब नबुझेको नजानेको मान्छेसम्म पुऱ्याउनु होइन, हुन्छ नि। हामी त छँदैछौँ, हाम्रो जेनेरेसन के आफ्नो लागि भन्दा पनि आफ्नो जेनेरेसनको लागि धेरैभन्दा धेरै सोच्नु पर्दो रहेछ। अनि त्यो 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 सोचले गर्दाखेरि म चाहिँ के भन्छ अरे यो सोसियल मिडियामा आएको थिएँ होइन। अनि आइसकिसके पछाडि अब त्यस्तै भयो, मैले धेरैभन्दा धेरै मायाहरू पाएँ होइन। छोटो समयमा लगभग एक्टिभली चलाउन थालेको लगभग 1.5 वर्ष जस्तो भयो होइन। यो पेज खोलेको त अब मैले 3 वर्ष जस्तो भयो, तर मैले एक्टिभली चलाएको अनि डेली भिडियोहरू लाउन थालेको चाहिँ 1.5 वर्ष जस्तो भयो। अनि त्यहाँपछि अब 1.5 वर्षको यो भागदौडमा होइन मैले धेरैभन्दा धेरै माया पाएँ कि। अनि आइसकेपछि यस्तो फोन हेरेँ है, धेरैभन्दा धेरै म्यासेजहरू आएको थियो, यति धेरै म्यासेज आएको थियो, यति धेरै म्यासेज आएको थियो, लगभग गन्ने नै हो भने त्यहाँनिर 4-5 हजार जस्तो चाहिँ म्यासेज आएको थियो पेजमा। अनि मेरो पर्सनल एकाउन्टमा पनि 400-500 भन्दा पनि बढी म्यासेज आएको थियो। अनि यस्तो हेरेँ होइन, अनि सबजनाले सम्झाउनु भएको थियो क्या। हुन त मलाई केही भएको होइन, अनि तर पनि अब हुन्छ नि कहिलेकाहीँ कतिपय मान्छेले चाहिँ भन्यो भने उनीहरूलाई त्यस्तो लाग्दैन होला मैले यसलाई यस्तो भन्यो भनेर, तर त्यो कुराहरू मनमा यस्तो गरी छुन्छ क्या, आफूले त्यति वास्ता गर्दिनँ भन्यो भने पनि छुन्छ क्या त्यो कुराले नि मनमा। अनि त्यो भएको कारणले गर्दाखेरि धेरै मान्छेले नराम्रो भनेर पनि एक त म डिप्रेस थिएँ नि त। अनि जब पनि यो मैले आएपछि फोनहरू हेरेँ, धेरै मान्छेले सम्झाउनु भएको रहेछ होइन, अनि म्यासेजहरू हेरेँ, अनि मलाई लाग्यो क्या म अहिलेसम्म कहाँ थिएँ अनि के गर्दै थिएँ, त्यो चाहिँ अनि भिडियो बनाउनु पऱ्यो, भिडियोमा लगाउनु पऱ्यो। अब धेरै मान्छेलाई चिन्ता छ, अहिले म एक्लै छैन, मेरो परिवार मात्रै छैन, मेरो फेसबुक परिवार अनि यता फेसबुक परिवार अनि यता के अरे म्यासेन्जर परिवार, यता पेज अनि इन्स्टाग्राम, टिकटक, अब सोसियल मिडियामा एक्टिभ भएपछि सबैजनालाई चिन्ता हुन्छ नि त, कहाँ गएछ के गरेछ, अब जे जस्तै भए पनि देखिराख्ने मान्छे, अनि बिचरा उहाँहरूलाई मैले किन चिन्ता दिने भन्ने भयो कि मलाई मनमा। अनि त्यहाँपछि अनि मैले अब मेरो फ्यामिलीहरूसँग, बाबा मम्मीहरूसँग पनि कुराहरू गरेँ, बहिनीहरूसँग सबजनासँग कुरा गरेँ। अनि मैले डिसिजन गरेँ, म चाहिँ अब फेरि ब्याक हुनुपऱ्यो, अब फेरि पहिलाको जस्तै भिडियोहरू बनाउनु पऱ्यो, फनी फनी भिडियो। अब मान्छेलाई रुवाउनुको लागि केही गर्नु पर्दैन होइन, एउटा स्याड कुरा गऱ्यो भने मान्छे रोइहाल्छ। अब एउटा नरम मतलब हुन्छ नि, मनमा दुख्ने कुरा गऱ्यो भने मान्छे रोइहाल्छ क्या। रुवाउनको लागि एकदमै सजिलो नै छ लगभग होइन, तर मान्छे हँसाउनुको लागि कति धेरै गाह्रो छ क्या। मान्छेलाई हँसाउनु हुन्छ नि, अनि दुःखी भएको मान्छेलाई खुसी बनाउनु कति धेरै गाह्रो छ क्या। सबैभन्दा गाह्रो चिज त्यही हो जस्तो लाग्छ। र खुसी भयो, खुसी हुने समय आयो या आफू कुनै पनि समयमा खुसी भयो भने चाहिँ त्यो समयलाई त्यति भनौँ न सबै कुरा छोडेर त्यो समयलाई चाहिँ इम्पोर्टेन्ट दिएर क्या, महत्त्वपूर्ण दिएर त्यही समयलाई चाहिँ एकदमै धेरै मजाले खुलेर खुसी हुने, खुलेर जिउने गर्नुपर्छ अरे क्या। अनि मैले पनि सोचेँ होइन, मैले कति धेरै मान्छेलाई त हँसाएको पनि छु नि त, लाइक अब त्यो हाँसिराख्ने मान्छेहरूले मलाई खोज्यो होला नि त भन्ने भयो मनमा। त्यहाँदेखि चाहिँ अनि अब ब्याक हुन्छु, अब भिडियोहरू बनाउँछु। मलाई भिडियोमा लाइक कमेन्ट आओस् नआओस् होइन, मलाई कुनै पनि फरक पर्दैन, तर मेरो भिडियोले गर्दाखेरि एकजना मात्रै मान्छे खुसी भयो भने पनि यस होइन, हुन्छ नि, एकजना मान्छे त खुसी भयो नि। यो दुनियाँमा मान्छे 100%मा 95 मान्छे दुःखी छ क्या, 100%मा 5% मान्छे मात्रै खुसी छ भने अब त्यो 95 मान्छे किन दुःखी हुन्छ, कसरी हुन्छ, त्यो आफ्नो आफ्नो छ होइन। तर त्यो 5% मान्छे खुसी हुन्छ भने कोही पर्सेन्ट त मैले गर्दा पनि खुसी भएकोहरू छ नि त भन्ने भयो होइन मलाई। अनि त्यहाँदेखि चाहिँ अनि म ब्याक भएँ। अब म कन्टिन्यू भिडियोहरू पनि बनाउँछु, तपाईँहरूको अझै धेरै साथ सपोर्ट र माया पाउँछु भन्ने आश पनि गरेको छु। र अझै आफूलाई धेरैभन्दा धेरै अपग्रेड गर्नुपर्ने छ। अब मैले भनौँ न मेरो फोन बिग्रेको थियो अनि छ पनि, अब म त्यो कुरालाई पनि म अपडेट गर्छु बिस्तारै बिस्तारै। अहिले नै त अब आफूसँग पनि हुनु पऱ्यो नि त होइन, भन्ने बित्तिकै अब मेरो फोन बिग्रियो म भोलि गएर किनिहाल्छु भन्नुको लागि त आफूसँग पनि हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि र सबैजनालाई एकदमै धेरै thank you so much, मलाई यति धेरै माया साथ सपोर्ट केयर गर्नुभएकोमा होइन। र अब चाहिँ झन् अलिकति राम्रो तरिकाले सन्देशमूलक अनि धेरैभन्दा धेरै अब हुन्छ नि राम्रो भिडियोहरू बनाउने सोचमा छु। र मैले धेरै कुराहरू सिकेको पनि छु, 10 दिनमा यति धेरै कुराहरू सिकेको छु, त्यो म भन्न पनि सक्दिनँ होइन, किनभने 10 दिनको कुरा छ नि त, यो भिडियोमा भनेर सकिँदैन नि त। र त्यो छ। र सबैजनाले अब चाहिँ चिन्ता नलिनुहोस् ल, म आइसकिसकेँ भनेदेखि अब मलाई निस्वार्थ भावमा माया गर्नुहुने र निस्वार्थ हुन्छ नि एकदमै स्वार्थ बेगर के सपोर्ट गर्नुहुने सम्पूर्णमा नमस्ते सेवा भन्न चाहन्छु। ए कल आयो, नमस्ते सेवा भन्न चाहन्छु। र सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. र अहिलेको लागि चाहिँ यति नै। अब भिडियोहरू कन्टिन्यू आउँछ, सबैजना एकदमै धेरै मेरो भिडियो हेरेर लाइक र कमेन्ट चाहिँ जरुर गर्नुहोला है। धन्यवाद सबैजनालाई, thank you. सबैजनाको मङ्गल होस्, बी ह्याप्पी।